सामान्यतया नि, जब हामी गोल्ड रस वा त्यो सुनको खोजी गर्ने पुरानो समयको कुरा गर्छौँ नि, हाम्रो दिमागमा ठ्याक्कै सयौं वर्ष अगाडिको दृश्य आउँछ।
हो, खानी, माटो अनि हातमा पिक्याक्स बोकेर मानिसहरू जमिन खनिरहेका हुन्छन्।
एकदम। हामीलाई लाग्छ कि बहुमूल्य कुरा सधैँ जमिन मुनि नै लुकेको हुन्छ, तर आजको युगमा एउटा नयाँ प्रकारको गोल्ड रस चलिरहेको छ।
आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको दौड, होइन त?
ठ्याक्कै। र यसमा सबैभन्दा रमाइलो कुरा के छ भने नि, यो नयाँ दौड जित्नको लागि सुन वा सुनखानी होइन, एकदमै फरक दुईवटा कुराको आवश्यकता पर्छ। एउटा हो अथाह सस्तो बिजुली र अर्को हो त्यसलाई चिस्याउन सक्ने प्राकृतिक चिसो हावा।
एकदम सही कुरा उठाउनुभयो। आजको यो एआई क्रान्तिलाई बाहिरबाट हेर्दा यो सफ्टवेयर र भनौँ न कोडको जादु जस्तो मात्र देखिन्छ नि त। च्याट जीपीटीले कविता लेख्छ वा कुनै एआईले आफै तस्बिर बनाउँछ अनि हामी सोच्छौँ, ओहो, यो त कम्प्युटर विज्ञानको चमत्कार हो।
अँ अँ
तर भित्री रूपमा प्राविधिक पर्दा पछाडि गएर हेर्ने हो भने यो शुद्ध रूपमा एउटा विशाल ऊर्जा सङ्कट हो क्या। एआईका ती ठूला मोडेलहरूलाई तालिम दिन यति धेरै बिजुली र कुलिङ अर्थात् चिस्याउने प्रणाली चाहिन्छ कि हाम्रा पुराना प्रविधि र स्रोतहरूले अब यो भोकलाई धान्न सक्ने अवस्था नै छैन।
हो, र ठ्याक्कै यहीँनिर आजको हाम्रो यो विस्तृत विश्लेषण जोडिन आउँछ। मैले भर्खरै एउटा अत्यन्तै चाखलाग्दो सामग्री पढिरहेको थिएँ। अप्रिल 2026मा डेमोक्रेसी फर नेपाल भन्ने ब्लगमा पारमेन्द्र कुमार भगतले एउटा लेख लेख्नु भएको रहेछ।
त्यो हिमालयन कम्प्युटवाला लेख।
हो। लेखको शीर्षकै छ हिमालयन कम्प्युट १० वर्षे रोडम्याप, the grand सोलारा भिजन, $2 trillion valuation. सुन्दैमा निकै ठूलो र महत्वाकांक्षी सुनिन्छ नि।
एकदमै महत्वाकांक्षी। $1 ट्रिलियन भनेको त सानोतिनो कुरा होइन।
हो त नि। आजको हाम्रो मिसन भनेको यो महत्वाकांक्षी योजनाको भित्री तहसम्म पुग्नु हो। कसरी एउटा विकासशील राष्ट्रको भौगोलिक अवस्था, विशेष गरी नेपालको हिमाल र जलविद्युतलाई प्रयोग गरेर १० वर्षभित्र $1 ट्रिलियनको एआई पूर्वाधार खडा गर्न सकिन्छ भन्ने कुरा यसमा छ। र मलाई सबैभन्दा गजब लागेको कुरा के हो भने नि, यो लेखको अन्त्यमा लेखकले सुरक्षा क्षेत्रका चर्चित व्यक्ति पुकार हमाललाई ट्र्याक गरेर एउटा खुल्ला चुनौती नै दिएका छन्।
साँच्चै? कस्तो चुनौती?
यदि उहाँले १० वर्षमा आफ्नो कम्पनीलाई ट्रिलियन डलरको भ्यालुएसनमा पुर्याउन सक्नु भएन भने उहाँले यो हिमालयन कम्प्युट अभियानमा जोडिनुपर्छ रे।
ओहो, यो त साँच्ची नै एउटा गजबको र अलि दुस्साहसी चुनौती पनि हो। तर जब हामी यो रोड म्यापको प्राविधिक र रणनीतिक पाटो केलाएर हेर्छौँ नि, तब बुझिन्छ कि यो चुनौती हावामा मात्र दिएको होइन, यसको पछाडि एउटा बलियो तर्क छ।
ठिक छ, त्यसो भए यसलाई केलाएर हेरौँ। यो ग्रान्ड सोलारा भिजन आखिर सुरु कसरी हुन्छ त? किनभने $1 ट्रिलियन भनेको त आजको एप्पल वा माइक्रोसफ्टको स्तरको कुरा भयो नि।
यसको पहिलो चरणलाई स्रोतमा इग्निसन भनिएको छ, जुन वर्ष शून्यदेखि एकसम्मको हो। यहाँ सबैभन्दा रोचक कुरा के छ भने यसले हिमालयन कम्प्युटलाई एउटा सामान्य डेटा सेन्टर खोल्ने योजनाको रूपमा हेर्दैन।
मतलब अलि ठुलै स्केलको कुरा गर्दैछ।
हो, स्रोत सामग्रीले यसलाई सिधा स्पेसएक्ससँग तुलना गरेको छ। हेर्नुहोस्, जसरी स्पेसएक्सले अन्तरिक्ष यात्रामा पुनः प्रयोग गर्न मिल्ने रकेट बनाएर लन्चको लागत नै घटायो र क्रान्ति ल्यायो, त्यसै गरी यसले एआई पूर्वाधारको जग नै परिवर्तन गर्ने लक्ष्य राखेको छ।
सुरुवात कसरी हुन्छ त?
सुरुवात चाहिँ सान फ्रान्सिस्को र नेपालमा दोहोरो मुख्यालय अर्थात् डुअल हेडक्वार्टर स्थापना गरेर हुन्छ। सान फ्रान्सिस्कोबाट विश्वव्यापी प्रतिभा र पुँजी ल्याउने र नेपालमा वास्तविक सञ्चालन गर्ने।
यहाँनिर म अलिकति रोक्न चाहन्छु। स्रोतमा उल्लेख भए अनुसार उनीहरूले सुरुवाती चरणमै नेपाली डायस्पोरा र भेन्चर क्यापिटलबाट 50देखि 150 मिलियन डलरको सिड वा सिरिज ए फन्डिङ उठाउने योजना बनाएका छन्।
हजुर।
एकैछिन रोक्नुहोस् त। एउटा स्टार्टअपले नेपाल जस्तो विकासशील देशमा पूर्वाधार बनाउन सिड राउन्डमै $150 मिलियन उठाउने, यो त सिलिकन भ्यालीमा पनि विरलै हुने कुरा हो। उनीहरूले लगानीकर्तालाई कसरी विश्वस्त पार्ने योजना बनाएका छन्? मलाई त यो अलि धेरै नै हावादारी पो लाग्यो त।
हो, बाहिरबाट हेर्दा यो सुन्दा पत्यार नलाग्ने जस्तो पक्कै छ। तर हामीले यहाँ एउटा सामान्य सफ्टवेयर एप बनाउने कुरा गरिरहेका छैनौँ नि त। एउटा सफ्टवेयर स्टार्टअपलाई केही ल्यापटप र क्लाउड सर्भर भए पुग्छ।
उनीहरूलाई त 5 लाख डलरले पनि काम सुरु गर्न पुग्छ।
ठ्याक्कै।
तर यो हार्डवेयर र भौतिक पूर्वाधारको खेल हो क्या। 20देखि 50 मेगावाटको डेटा सेन्टर खडा गर्न, त्यो पनि एआईका लागि चाहिने हजारौं जीपीयूहरू जडान गर्न ठूलो पुँजी त सुरुमै चाहिन्छ।
अनि लगानीकर्ता किन आउँछन् त यति ठूलो जोखिम मोलेर?
लगानीकर्तालाई आकर्षित गर्ने मुख्य हतियार भनेकै यसको सञ्चालन खर्चमा हुने चमत्कारिक कटौती हो।
भनेपछि त्यो कटौती नेपालको सस्तो बिजुलीबाट आउँछ, किनभने नेपालको जलविद्युतको लागत करिब 0.035देखि 0.045 डलर प्रति युनिट पर्छ भनेर त्यहाँ उल्लेख गरिएको छ।
सस्तो बिजुली त एउटा पाटो मात्र हो। त्यसभन्दा ठूलो कुरा कुलिङ अर्थात् चिस्याउने प्रविधि हो। हेर्नुहोस्, एआईको ट्रेनिङ गर्दा प्रयोग हुने ती मेसिनहरू अत्यधिक तात्छन्।
अँ, एकदमै तातो हुन्छ।
एउटा सामान्य डेटा सेन्टरले आफ्नो कुल बिजुलीको करिब 40% त ती मेसिनलाई चिस्याउन चलाइने ठूलठूला एसी र फ्यानहरूमा मात्र खर्च गर्छ क्या। तर जब तपाईँ डेटा सेन्टरलाई हिमालयको प्राकृतिक चिसो हावामा राख्नुहुन्छ, त्यो 40% खर्च सिधै जोगिन्छ।
ओहो, 40% बिजुली बचत।
हो नि। प्राविधिक भाषामा यसलाई पियुई वा पावर युजेज इफेक्टिभनेस भनिन्छ। आदर्श पियुई 1.0 हुन्छ।
1.0 भनेको जति बिजुली आयो सबै मसिनले मात्र खायो, चिस्याउन अतिरिक्त बिजुली लागेन, होइन त?
एकदम सही। हिमालयको प्राकृतिक चिसोले यो पियुईलाई 1.2देखि 1.3मा झार्छ, जुन विश्वकै उत्कृष्ट मध्येमा पर्छ।
खै, भनेपछि यसलाई यसरी बुझौँ, कुनै पनि ठूलो इन्जिनलाई चल्न इन्धन चाहिन्छ र तातेको इन्जिनलाई पड्किनबाट जोगाउन एउटा विशाल रेडिएटर चाहिन्छ। यहाँनिर नेपालको निरन्तर बगिरहने जलविद्युत त्यो सस्तो इन्धन भयो, अनि हिमालय चाहिँ एउटा विशाल प्राकृतिक, निशुल्क र कहिल्यै नबिग्रिने रेडिएटर। के मैले सही बुझेँ?
एकदम सही। तपाईँले ठ्याक्कै त्यही कुरा समात्नुभयो। तर यो सस्तो इन्धन र विशाल रेडिएटर बाहेक पनि यो रोडम्यापमा एउटा अर्को रणनीति छ जसले मलाई साँच्ची नै आश्चर्यमा पार्छ।
त्यो के हो नि?
त्यो हो भौगोलिक तटस्थता अर्थात् जियोग्राफिक न्युट्रालिटी।
खै, त्यो भनेको के हो? डेटा सेन्टरको कुरामा भू राजनीति कसरी आउँछ र?
आउँछ नि। आजको विश्वमा डेटा र एआई मोडेलहरू भनेका नयाँ आणविक हतियार जस्तै राष्ट्रिय सुरक्षाका गम्भीर विषय बनिसकेका छन्। अमेरिका चाहँदैन उसको डेटा चीनमा जाओस्, चीन चाहँदैन उसको डेटा अमेरिकाले हेरोस्।
त्यो त हो। युरोप र भारतका आफ्नै कडा डेटा कानुनहरू पनि छन्।
ठ्याक्कै। हरेक देशलाई आफ्नो डेटा आफ्नै नियन्त्रणमा रहने सोभरेन एआई चाहिएको छ। यस्तो अवस्थामा अमेरिकामा रहेको डेटा सेन्टरमा चीनले विश्वास गर्दैन, तर नेपाल जस्तो असंलग्न र भूराजनीतिक रूपमा तटस्थ राष्ट्र एउटा कम्प्युट स्विजरल्यान्ड बन्न सक्छ।
कम्प्युट स्विजरल्यान्ड, गजबको शब्द।
हो क्या? जसरी युद्धका बेला पनि स्विजरल्यान्डका ब्याङ्कहरूमा सबैले निर्धक्क पैसा राख्थे, त्यसै गरी नेपालमा सबै शक्ति राष्ट्रहरू र कम्पनीहरूले निर्धक्क भएर आफ्ना एआई क्लस्टरहरू राख्न सक्छन्। कसैलाई पनि सुरक्षाको डर हुँदैन।
ओहो, भौगोलिक तटस्थतालाई नै एउटा व्यापारिक उत्पादन बनाउनु साँच्चै नै चलाखपूर्ण रणनीति हो। सबैलाई सुरक्षित महसुस गराउने ठाउँ। अनि यही जगमा टेकेर वर्ष 2देखि 3सम्म हिमालयन ऱ्याम्पको चरण सुरु हुन्छ, होइन?
हजुर, स्रोतका अनुसार यस अवधिमा नेपालभित्रै 100देखि 200 मेगावाट क्षमता पुर्याउने लक्ष्य छ। अनि सँगसँगै नेपाल एआई इन्फ्रास्ट्रक्चर एकाडेमी खोलेर हजारौं प्राविधिक जनशक्ति उत्पादन गर्ने कुरा पनि छ।
अनि यो बिन्दुसम्म आइपुग्दा कम्पनी 2देखि 8 बिलियन डलर भ्यालुएसन भएको युनिकर्न बन्ने परिकल्पना गरिएको छ। तर त्यसपछि के त? नेपालमै थप किन विस्तार नगर्ने?
हो, यहाँनिर एउटा ठूलो अवरोध आउँछ। हिमाल जतिसुकै राम्रो भए पनि यसको एउटा भौगोलिक र पूर्वाधारको सीमा छ नि त।
कस्तो सीमा?
नेपालमा अहिलेको जलविद्युत उत्पादन र प्रसारण लाइनको समग्र क्षमता हेर्दा एउटै कम्पनीले 500 मेगावाट वा 1 गिगावाट बिजुली एकैपटक पाउने अवस्था छैन। साथै विश्वव्यापी रूपमा एआईको माग यति तीव्र गतिमा बढ्दैछ कि हिमालको क्षमताले मात्र त्यसलाई धान्न सक्दैन। त्यसैले वर्ष 4देखि 9सम्मको दोस्रो चरणमा यो कम्पनी हिमालबाट बाहिर निस्कन बाध्य हुन्छ।
भनेपछि बाध्यताबाट विस्तार, अनि त्यसपछि वर्ष 4 र 5मा इन्डो हिमालयन ब्रिज अन्तर्गत उनीहरू भारतीय हिमालय क्षेत्रमा प्रवेश गर्छन्। त्यहाँ क्षमता 500 मेगावाटदेखि 1 गिगावाट पुर्याउँछन् र डेकाकर्न अर्थात् 10देखि 30 बिलियन डलरको कम्पनी बन्छन्।
एकदम।
तर वर्ष 6 र 7मा पुगेपछि त सोलार टेरेस्ट्रियल एक्सपेन्सन सुरु हुन्छ, जहाँ उनीहरूले जलविद्युतलाई छोडेर सौर्य ऊर्जामा हात हालेको देखिन्छ।
हजुर, सोलारमा।
भारतको राजस्थान, खाडी देशहरू र उत्तर अफ्रिकाको सहारा मरुभूमिमा गिगावाट स्केलका सोलार क्याम्पसहरू खोल्ने कुरा छ। तर मेरो प्रश्न के भने, सौर्य ऊर्जा त सधैँ आउँदैन नि। रातमा त घाम लाग्दैन, डेटा सेन्टर त 24 घण्टा चल्नुपर्छ। यो कसरी सम्भव छ?
हो, सौर्य ऊर्जाको सबैभन्दा ठूलो चुनौती नै इन्टरमिटेन्सी अर्थात् निरन्तरता नहुनु हो। घाम लागेको बेला मात्र बिजुली आउँछ। त्यसैले स्रोत सामग्रीमा हाइब्रिड हाइड्रोसोलार प्रणाली र विशाल ब्याट्री स्टोरेजको कुरा गरिएको छ।
ब्याट्रीमा भण्डारण गर्ने?
दिनभरि मरुभूमिको कडा घामबाट निकालिएको बिजुलीले डेटा सेन्टर पनि चलाउने र ब्याट्री पनि चार्ज गर्ने। रातको समयमा ती ब्याट्रीहरूले काम गर्छन्। साथै फरक फरक टाइम जोनमा डेटा सेन्टर राख्दाको फाइदा पनि छ नि।
कस्तो फाइदा?
जब राजस्थानमा रात पर्छ, सहारा मरुभूमिमा घाम लागिरहेको हुन्छ। यसरी विश्वव्यापी नेटवर्क बनाएर ऊर्जाको सन्तुलन मिलाउने रणनीति यसमा छ। यो बिन्दुमा पुग्दा भ्यालुएसन 50देखि 150 बिलियन डलर पुग्ने आकलन छ।
यो सुन्दा तर्कसङ्गत नै लाग्छ, तर यहाँनिर म अलिकति कडा प्रश्न सोध्न चाहन्छु है।
भन्नुहोस् न।
वर्ष 8 र 9मा उनीहरूले ब्लू कम्प्युट लेयरको कुरा गरेका छन्। साउथ चाइना सी अर्थात् दक्षिण चीन सागरमा समुद्रको छालबाट निकालिने ऊर्जा प्रयोग गर्ने र समुद्रमै तैरिने फ्लोटिङ डेटा सेन्टरहरू बनाउने कुरा छ।
हजुर, अफसोर डेटा सेन्टरहरू।
एकैछिन है, हिमालमा डेटा सेन्टर बनाउनु एउटा कुरा हो, मरुभूमिमा सोलर प्यानल राख्नु अर्को कुरा हो। तर अचानक साउथ चाइना सी जस्तो भू राजनीतिक रूपमा विश्वकै सबैभन्दा तनावपूर्ण क्षेत्रमा, त्यो पनि तैरिने डेटा सेन्टर! एउटा स्टार्टअप कम्पनीले एकैपटक हिमाल, मरुभूमि र समुद्र जस्ता यति धेरै भौगोलिक र प्राविधिक मोर्चामा कसरी लड्न सक्छ? खै, के यो योजनाले अलिकति बाटो बिराएको जस्तो लाग्दैन र?
हेर्नुहोस्, यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। तपाईँको शङ्का एकदमै जायज छ। बाहिरबाट हेर्दा यो जे पनि गर्न खोज्ने जस्तो पक्कै देखिन्छ, तर यसको पछाडि एउटा गम्भीर प्राविधिक बाध्यता लुकेको छ।
कस्तो बाध्यता?
डेटाको दुनियाँमा एउटा शब्द छ, ल्याटेन्सी। ल्याटेन्सी भनेको तपाईँले मोबाइलमा केही थिचेपछि त्यो कुरा सर्भरमा पुगेर फर्केर आउन लाग्ने समय हो।
ढिलाइ भनौँ न।
हो, ढिलाइ। डेटा जति टाढाबाट आउँछ, त्यति नै समय लाग्छ। अहिले फाइबर अप्टिक केबलहरू समुद्र मुनिबाट बिछ्याइएका हुन्छन्। यदि नेपाल वा सहारा मरुभूमिमा मात्र डेटा सेन्टर भयो भने नि, एसिया प्यासिफिक क्षेत्र, जहाँ विश्वको आधा जनसङ्ख्या बस्छ र ठूलो बजार छ, त्यहाँका प्रयोगकर्ताहरूले एआई चलाउँदा ढिलाइ महसुस गर्छन्।
ए, भनेपछि बजारको नजिक पुग्न खोजेको?
ठ्याक्कै। उनीहरूलाई छिटो सेवा दिन त्यहीँको नजिक डेटा सेन्टर हुनुपर्छ। तर सिङ्गापुर, ताइवान जस्ता ठाउँमा जमिन र बिजुली दुवैको चरम अभाव छ। त्यहाँ ठूला डेटा सेन्टर राख्ने ठाउँ नै छैन।
त्यसो भएर समुद्रमा जानु पर्यो।
हो नि, समुद्रमा तैरिने डेटा सेन्टर बनाउनु र समुद्रकै पानी तानेर चिस्याउनु एउटा प्राविधिक समाधान हो। हिमाल, मरुभूमि र समुद्रलाई जोडेर एउटा विश्वव्यापी 24 घण्टा चल्ने हाइब्रिड ग्लोबल फ्याब्रिक बनाउनु रहर होइन के, एआईको गतिलाई धान्ने अन्तिम उपाय हो यो।
ओहो, भनेपछि यो केवल आकार बढाउने कुरा मात्र होइन रहेछ। यो त जहाँ ग्राहक छ त्यहीँ नजिकै पूर्वाधार पुर्याउने सञ्जालको कुरा पो रहेछ। ल्याटेन्सी घटाउनको लागि समुद्रमा जानु परेको रहेछ।
एकदम।
तर जमिन र समुद्रको कुरा त बुझियो। यहाँनिर कुरा साँच्चै नै रोमाञ्चक बन्छ नि, किनभने वर्ष 10मा पुगेपछि यो योजना पृथ्वीको सतहबाटै माथि उठ्छ।
हो, वर्ष 10लाई स्रोतमा सोलार अर्बाइटल भिजन नाम दिइएको छ। यसको अन्तिम गन्तव्य भनेको पृथ्वीको तल्लो कक्ष अर्थात् लो अर्थ अर्बिटमा अर्बाइटल डेटा सेन्टरहरू स्थापना गर्नु हो।
अन्तरिक्ष! एकैछिन है, भर्खरसम्म हामी नेपालको हिमालमा थियौँ अनि भर्खरै समुद्रको छालको कुरा गर्दै थियौँ। अचानक 10 वर्षमै अन्तरिक्षमा अर्बाइटल डेटा सेन्टर? यो त अलि बढी नै साइफाई चलचित्रको कथा जस्तो भएन र? पृथ्वीमा अझै कति ठाउँ खाली छ नि?
सुन्दा विज्ञान कथा जस्तै लाग्छ, म मान्छु। तर यदि हामीले यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, पृथ्वीमा जतिसुकै ठाउँ भए पनि एउटा बिन्दुमा पुगेर ऊर्जा, चिस्याउने क्षमता र सबभन्दा महत्त्वपूर्ण कुरा त्यो भौगोलिक तटस्थता सकिन्छ।
कसरी सकिन्छ?
जमिन त कुनै न कुनै देशको हुन्छ नि, तर जब तपाईँ अन्तरिक्षमा जानुहुन्छ, त्यहाँ कुनै पनि देशको सीमा हुँदैन, पूर्ण रूपमा तटस्थ। र यसलाई सम्भव बनाउने अर्थशास्त्र पनि अब द्रुत गतिमा परिवर्तन हुँदैछ।
अर्थशास्त्र कसरी? अन्तरिक्षमा एउटा सानो भू उपग्रह पठाउन त करोडौं डलर लाग्छ भन्ने सुनिन्थ्यो त। डेटा सेन्टर नै पठाउने पैसा कहाँबाट आउँछ?
हो, विगतमा त्यस्तै थियो, तर स्रोत सामग्रीले स्पेसएक्सको स्टारसिप जस्ता नयाँ पुस्ताका रकेटहरूको उदाहरण दिएको छ। यी रकेटहरू पूर्ण रूपमा पुनः प्रयोग गर्न मिल्ने भएकाले अन्तरिक्षमा सामान पठाउने खर्च नाटकीय रूपमा घट्दैछ क्या।
कतिसम्म घट्छ भन्ने अनुमान छ?
अनुमान के छ भने प्रति किलो लन्च खर्च छिट्टै 100देखि 200 डलरभन्दा तल झर्नेछ। जब अन्तरिक्षमा सामान पठाउने यति सस्तो हुन्छ, तब त्यहाँ सौर्य ऊर्जाको असीमित सम्भावना खुल्छ। अन्तरिक्षमा कहिल्यै बादल लाग्दैन, रात पर्दैन। त्यहाँ 24 घण्टा निरन्तर 100% शुद्ध सौर्य ऊर्जा प्राप्त हुन्छ।
अनि चिस्याउने कुरा नि, त्यहाँ त हावा पनि हुँदैन।
अन्तरिक्ष आफैमा एउटा विशाल अनन्त फ्रिज जस्तै हो। यद्यपि त्यहाँ तातो फाल्नको लागि विशेष रेडिएटर प्रविधिको प्रयोग गर्नुपर्छ, किनकि तपाईँले भन्नुभए जस्तै त्यहाँ हावा हुँदैन।
पृथ्वीमा तार बिछ्याउनु र अन्तरिक्षमा स्याटेलाइट राख्नुमा डेटाको गतिको हिसाबले के फरक छ? अघि हामीले लेटेन्सीको कुरा गर्दा डेटा टाढा पुग्दा समय लाग्छ भनेका थियौँ। अन्तरिक्ष त झन धेरै टाढा भएन र? माथि गएर तल आउँदा त झन ढिलो होला नि।
यहीँनिर प्रविधिको अर्को जादु जोडिएको छ नि त।
के जादु?
स्रोतमा लेजर इन्टरस्याटेलाइट लिङ्क्सको कुरा गरिएको छ। पृथ्वीमा हामीले डेटा पठाउँदा समुद्र मुनि रहेका सिसाका फाइबर अप्टिक केबलहरू प्रयोग गर्छौँ नि, होइन? तर अन्तरिक्षका भू उपग्रहहरू बीच लेजर अर्थात् प्रकाशको किरण मार्फत सञ्चार हुन्छ। फाइबर अप्टिकको सिसाभित्रभन्दा अन्तरिक्षको भ्याक्युम वा शून्यमा प्रकाश करिब 30% छिटो यात्रा गर्छ क्या।
साँच्चै?
हो नि। त्यसैले न्युयोर्कबाट टोकियोसम्म डेटा पठाउनु पर्दा पृथ्वीको तारबाट भन्दा अन्तरिक्षको लेजरबाट पठाउँदा ल्याटेन्सी कम हुन्छ, डेटा छिटो पुग्छ।
ओहो, सिसाभन्दा शून्यमा प्रकाश छिटो हिँड्ने भएकोले डेटा ट्रान्सफर छिटो हुन्छ। यो त गजबको कुरा हो। तर अन्तरिक्षको रेडिएसनले ती मेसिनहरूलाई बिगार्दैन र? अन्तरिक्ष त एकदमै कठोर वातावरण हो नि।
पक्कै बिगार्छ। त्यसैले त स्रोतमा स्पेस ग्रेड कस्टम चिप्सको प्रयोग गर्ने कुरा स्पष्ट उल्लेख छ, जसले त्यो कडा रेडिएसन सजिलै खप्न सकोस्। अब यसको सबैभन्दा महत्त्वपूर्ण पाटोमा आउँ है।
कुन पाटो?
एआई सञ्चालन दुई भागमा बाँडिएको हुन्छ, एउटा ट्रेनिङ र अर्को इन्फरेन्स।
यो अलि प्राविधिक भयो। यसलाई सजिलो भाषामा कसरी बुझ्ने?
सजिलो भाषामा भन्दा ट्रेनिङ भनेको बच्चालाई विद्यालय पठाएर पढाए जस्तै हो। एआई मोडललाई अर्बौं डाटाहरू दिएर नयाँ कुरा सिकाउने काम ट्रेनिङ हो। यसलाई धेरै ऊर्जा र ठूलो मेसिनी चाहिन्छ।
जसलाई नेपालको हिमाल वा सहारा मरुभूमिमा गर्न सजिलो र सस्तो हुन्छ।
एकदम सही। तर एकपटक सिकिसकेको मोडललाई प्रयोगकर्ताले प्रश्न सोद्धा उसले दिने उत्तरको प्रक्रियालाई चाहिँ इन्फरेन्स भनिन्छ।
भनेपछि मैले मेरो मोबाइलमा च्याट जिपिटीलाई आजको मौसम कस्तो छ भनेर सोद्धा त्यो इन्फरेन्स भयो, होइन त?
ठ्याक्कै। र यो रोड म्यापको मुख्य रणनीति के हो भने ट्रेनिङ पृथ्वीमा गर्ने र इन्फरेन्सलाई अन्तरिक्षमा सार्ने।
वाओ।
भोलिको दिनमा तपाईँले आफ्नो फोनमा चलाउने एआई एपको गणना तपाईँको टाउको माथि घुमिरहेको निरन्तर घामबाट चार्ज भइरहेको स्याटेलाइटमा हुन सक्छ क्या। यो केवल डेटा सेन्टरको कुरा होइन, यो मानव सभ्यताकै नयाँ पूर्वाधारको कुरा हो। यसैको बलमा कम्पनीले 50 बिलियन डलरभन्दा बढीको वार्षिक आम्दानी अर्थात् एआरआर र 1 ट्रिलियन डलरको भ्यालुएसन छुने लक्ष्य राखेको छ।
साँच्चै यो एउटा पूर्ण रूपले चक्र पूरा भएको जस्तो देखिन्छ। नेपालको हिमालको चिसो पानीबाट सुरु भएर मरुभूमिको घाम, समुद्रको छाल हुँदै अन्तरिक्षको असीमित किरणसम्म। तर यो सबै सुन्दा जति सुन्दर छ नि, यसलाई यथार्थमा परिणत गर्न त्यति नै गाह्रो होला। के एउटा सामान्य स्टार्टअपले यो सबै गर्न सक्छ त?
स्रोतले यो कुरालाई निकै गम्भीरताका साथ उठाएको छ। यो सबै सपना मात्रै नभएर यथार्थमा परिणत हुन एउटा कडा कार्यकारी अनुशासनको आवश्यकता पर्छ भनेर त्यहाँ प्रष्ट पारिएको छ।
कस्तो अनुशासन?
उनीहरूले सिलिकन भ्यालीको जस्तो मेरिटोक्रेसी अर्थात् पूर्ण रूपमा योग्यतामा आधारित कार्यसंस्कृति हुनुपर्ने कुरामा जोड दिएका छन्। शून्य नातावाद, शून्य कर्पोरेट राजनीति र सुरुवाती वर्षहरूमा त युद्ध स्तरकै काम गर्ने मानसिकता हुनुपर्छ क्या।
युद्धस्तरमै खट्नुपर्छ।
लगानीको स्पष्ट रणनीति पनि चाहिन्छ, जस्तै पहिले इक्विटी, त्यसपछि प्रोजेक्ट फाइनेन्स, ऋण र अन्त्यमा पब्लिक मार्केट। यो अनुशासन नभइकन जतिसुकै राम्रो भौगोलिक फाइदा भए पनि यो योजना तासको महल जस्तै भत्किन सक्छ।
एकदम सही कुरा। यसलाई समग्रमा हेर्दा नि आज हामीले एउटा निकै अद्भुत र दिमागी कसरत गराउने रोडम्यापको यात्रा गर्यौं। एउटा विकासशील देशको प्राकृतिक स्रोत, नेपालको सस्तो जलविद्युत र चिसो हावा अनि संसारभरि फैलिएका डायस्पोराको प्रतिभाबाट सुरु भएको यो 10 वर्षीय परिकल्पनाले विश्वको एआई ऊर्जा सङ्कटलाई समाधान गर्ने स्पष्ट खाका प्रस्तुत गरेको छ। हिमालको कम्प्युट स्विजरल्यान्डदेखि लिएर अन्तरिक्षको कक्षसम्म फैलिएको यो ग्रान्ड सोलारा भिजन साँच्चै नै आँखा खोल्ने खालको छ नि।
हो, यसले हामीलाई प्रविधिको भविष्य केवल सफ्टवेयर इन्जिनियरहरूको हातमा वा सिलिकन भ्यालीका वातानुकूलित ल्याबहरूमा मात्र सीमित छैन भन्ने देखाउँछ क्या। ऊर्जा कहाँ छ, मौसम कस्तो छ र भूराजनैतिक रूपमा त्यो ठाउँ कति सुरक्षित छ भन्ने कुराले अबको प्रविधि उद्योगको दिशा तय गर्नेछ।
यसै सन्दर्भमा कुराकानीको अन्त्य गर्दै म एउटा विचारणीय प्रश्न छोड्न चाहन्छु। हामी सधैँ सोचिरहेका हुन्छौँ कि भविष्यको प्रविधि र आर्टिफिसियल इन्टेलिजेन्सको दौड केवल राम्रो कोड लेख्नेहरूले मात्र जित्नेछन्। कोड र अल्गोरिदम नै सबै थोक हो भन्ने हाम्रो बुझाइ छ। तर यो हिमालयन कम्प्युटको रोडम्यापले एउटा नयाँ सम्भावनाको ढोका खोल्छ। के भविष्यको टेक एकाधिकार केवल कोडिङमा मात्र निर्भर नभई भौगोलिक अवस्थिति, सस्तो र दिगो ऊर्जामाथि नियन्त्रण गर्ने राष्ट्रहरू वा कम्पनीहरूको हातमा पो हुने हो कि?
एकदम गहिरो प्रश्न।
सोचौँ त, भोलि हामीले चलाउने सबैभन्दा स्मार्ट एआई हाम्रो खल्तीको फोनले होइन, नेपालको चिसो हिमालय तालिम दिएर अन्तरिक्षमा बसेको डेटा सेन्टरले पो चलाइरहेको हुनेछ कि? के भूगोल नै एआई युगको सबैभन्दा ठूलो प्रतिस्पर्धी हतियार बन्न सक्छ? यस विस्तृत विश्लेषणलाई आज यहीँ पूर्णविराम दियौँ। यो नयाँ दृष्टिकोणमाथि पक्कै सोच्नुहोला।